त्यो सत्तामा गएकाले जो कुशासन दिन्छन् त्यसबाट जनताको आक्रोश हुन्छ। गुठी विधेयक त साधारण विधेयक हो नि, कत्रो रूप लियो काठमाडौँमा भन्नुहोस् त। त्यो त यो सरकारको विरुद्ध उठे त गुठीको त बहाना हो। रवि लामिछानेको कुरा हुन्छ तपाईँ चाहिँ नि चिताउन हेर्नुहोस् त, त्यो सरकारका विरुद्धमा उठेको हो, त्यो तपाईँ चाहिँ शालिग्रामको टिठले हो र। अनि त्यो रवि लामिछानेलाई केही हुन्छ भनेर हो र? भनेको त कला कला, मारेको त मलाई भनेको त यस्ता विषयहरूमा तपाईँ चाहिँ भन्नु न। आखिर त्यो गुठी विधेयकमा अन्तिम के रहेछ? गुठी विधेयकको अन्तिममा वक्तव्य के आयो भनेर भन्दाखेरि तपाईँ चाहिँ नेपालको राजधानी काठमाडौँमा हुनु हुँदैन, त्यहाँ के रहेछ त्यहाँभित्र? अनि यो 3 नम्बरको तपाईँ चाहिँ राजधानीको नाउँ नेवा र ताम्सालिङ राख्नुपर्छ भन्ने कुरा भयो। काठमाडौँ, पाटन, भक्तपुर, बनेपा त्यतातिर चाहिँ स्थानीय मान्छे बाहेक बाहिरकाले घडेरी लिन पाइन्न भन्ने कुरा भयो। के रहेछ गुठी विधेयकभित्रको तपाईँको चाहिँ नि लुकेको कुरा? अब त्यही रवि लामिछानेको कुरामा लिएर हेर्नुहोस् त, चिताउन उफ्रेको त त्यहाँ उठेको मास त्यो तपाईँ मर्ने त पत्रकारको तपाईँ चाहिँ टिठले होइन, रवि लामिछानेलाई केही गर्छन् भनेर होइन। यो व्यवस्थाप्रति, यो सरकारप्रति, यो सङ्घीयताप्रति जनताको आक्रोश हो। जनताको त्यो आक्रोशले तपाईँ चाहिँ नि मुलुक चाहिँ दुर्घटना पर्ने चाहिँ खतरा छ। त्यस कारणले हामीले सरकारलाई भनेको कुरा के हो, अहिले पनि सत्ताधारी साथीहरूलाई भनेको कुरा के हो भने हिजोका शासकहरूले, हिजोका सत्तामा जानेहरूले जति गफ लाए पनि सत्ता र शक्तिमा गएर उनीहरूले गरेको जे गरिराखेका थिए त अहिले आएर यो नयाँ सत्ताले त्यो पनि कम्युनिस्ट भन्नेहरूले गरेको के हो? भ्रष्टाचार, लुटपाट। अब तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ अब काठमाडौँको त यस्तै स्थिति छ। यहीँ काठमाडौँकै कुरा गर्नुहोस् भनेपछि तपाईँको चाहिँ नि सुशासन छैन, महँगीमाथि नियन्त्रण छैन। अब एउटा उदाहरण भन्नुहोस्, तपाईँको चाहिँ विषादी हालेको चाहिँ फलफुल तिउन तरकारी चाहिँ उ गरेर ल्याउने, बोर्डरमा चेक गरेर चाहिँ नि यता ल्याउने भन्दा हामी मक्ख पऱ्यौँ। ओहो, सरकारले अब बिख हालेर चाहिँ फलफुल र तरकारीबाट हामीलाई खान नपर्ने बनायो भनेपछि लैनचौरबाट एउटा चिठी आउने बित्तिकै लत्रक्कै कर्कलापात गर्ने चाहिँ त हुँदैन। कसरी छ देश स्वतन्त्र? ल भन्नुहोस्। त्यस कारणले हामी के चाहिँ विदेशीहरूको नीति कार्यान्वयन गर्नलाई हो यो संसद? विदेशीलाई चाहिने खेलका ऐन कानुन बनाउन हो यो संसद, यो राज्य, यो सरकार? अनि विदेशीको चाहना अनुसार तपाईँ चाहिँ सत्ता चल्ने भएपछि विदेशीका तपाईँको चाहिँ नि एजेन्डा चाहिँ कार्यान्वयन गर्न हो जनताले चुनेको सरकार। त्यसो भएको हुनाले अहिले पनि तपाईँ चाहिँ वास्तवमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता तपाईँ चाहिँ अप्ठ्यारैमा छ र तपाईँ चाहिँ शक्ति केन्द्रहरूको चलखेल यहाँ छ। केही दिन पहिले चाहिँ कश्मीर घटना घट्नुभन्दा पहिले रका प्रमुख आए नि यहाँ, सुब्रमण्यम स्वामी आए नि यहाँ, उनीहरूले यहाँ विभिन्न नेताहरूलाई भेटेर गए। उनीहरू किन आएछन् बुझ्नुभयो नि तपाईँहरूले। लगत्तै तपाईँ चाहिँ कश्मीरको चाहिँ घटना घटायो भारतले। संयुक्त राष्ट्रसङ्घले तपाईँ गरेको चाहिँ दिएको निर्देशनलाई मानेन, भारतले मानेन। हेर्नु किन आएछन् उनीहरू भन्ने कुरा थाहा भयो। हामीले कश्मीर चाहिँ हडप गर्दैछौँ, कश्मीरलाई टुक्राउँदैछौँ, बोल्यौ भने खबरदार भन्ने यहाँ आएको तपाईँ चाहिँ बल्ल बुझ केही न केही हुन्छ यहाँ। भारतका चाहिँ जिम्मेवार नेताहरू तिनीहरू यहाँ आउँदाखेरि यहाँ नेपालीले केही न केही अनिष्ट बेहोर्नुपर्छ, देख्नुपर्छ भन्ने जुन हामीलाई लागेको थियो, हप्ता 10 दिन नहुँदै तपाईँ चाहिँ कश्मीरको घटना घट्यो। आज त तपाईँ चाहिँ परराष्ट्र मन्त्रीले भन्नुभएको थियो भारतीय मामला हो, सिक्किम हडप्दा भारतीय मामला, भुटानमा चाहिँ नियन्त्रण भारतीय मामला, अनि श्रीलङ्कामा तामिलहरूको अलग राज्य गराउन युरोपियन र भारतीय सेना जहाँ त्यो भारतीय मामला। यस्तो दिन नआओस् कि तपाईँको चाहिँ नेपालमाथि भारतले तपाईँको चाहिँ नि हडप गर्दा दिन विदेशीहरूले फेरि चाहिँ नेपाल त्यो भारतीय मामला भनेर नभन्नु। र अहिले पनि तपाईँ चाहिँ 1950 को सन्धिको बारेमा इपिजी रिपोर्टसँग भारत सरकारले बुझ्नै मानेको छैन। अहिले त अब त्यो मन्त्रालयले पठाउने अरे। यस्तो हो, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भने भारतीय साम्राज्यवादको निर्देशनमा उसको थिचोमिचोमा उसको बजार भएर उसको लुट सहेर उसको हस्तक्षेप सहेर नेपाली जनता कति दिन बस्न सक्छन्? त्यस कारणले अहिले पनि मैले भन्छु, यही गणतन्त्र, यो धर्मनिरपेक्षता अहिले पनि सङ्कटमा छ र देशी विदेशी प्रतिगामीहरूले अब एकातिर फेरि कम्युनिस्टको नामबाट यिनीहरूले जति कुरा गरे पनि नाम सुब्बिनी केहार उभिनी भनेको नाम कम्युनिस्ट मात्रै हो राखेको। तर हिजोका तपाईँ चाहिँ शासकहरूले राज्य सत्तालाई जसरी दुरुपयोग गरेर निजी स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा जुन फाइदा उठाएको थिए त्यसमा नेपाली जनताले तपाईँ चाहिँ नि अझ चर्को चाहिँ पीडा भोग्नु परेको छ। त्यस कारणले मैले देखेको त के हो भन्दाखेरि राष्ट्रकै अस्तित्व र त्यो जनताको आक्रोशबाट गणतन्त्रमाथिकै तपाईँ चाहिँ हमला, धर्मनिरपेक्षताकै हमला, कतिपय पार्टीका साथीहरूले चाहिँ नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भनिरहेछन्, भारतीय अहिलेका शासकहरूले तपाईँ चाहिँ नेपाल हिन्दू राज्य बनाउनुपर्छ भनिरहेछन्। त्यस कारणले यी सबै राष्ट्रको यो अप्ठ्यारो यस्तो यो स्थितिमा तपाईँहरू पत्रकारहरूले पनि तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि जनतालाई सङ्गठित गर्ने, राजनीतिक पार्टीहरूले राम्रो गर्दा समर्थन, नराम्रो गर्दा निर्भीकतापूर्वक भण्डाफोर गरेर जनतालाई सङ्गठित गराउनुपर्छ र देश बचे मात्रै हामी बच्न सक्छौँ। त्यस कारणले अब तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ कि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा जनतालाई सजग गराउने, सङ्गठित गर्ने र सरकारका चाहिँ गलत क्रियाकलापको भण्डाफोर गरेर जनतालाई जागरुक गर्ने जुन अभिभारा हामी पार्टीका मान्छेको मात्रै नभइन तपाईँहरूको मिडियाको पनि महत्त्वपूर्ण काम छ।